नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन का अन्जु, कति ठुसो परेर बसिग्या हौ? अब भनिसके त छोरोलाई विदेश पठाउँछु का।
त्यसो भनेको नि 4 वर्ष लागिसक्यो, खालि बाहुनको पछि पछि लागेर हिँड्छ।
अब त्यसलाई अरबतिर भेडा हेर्न, भेडाको जमरो पार्न पठाउँछु का, तिमी ढुक्क भएर बस। चटके, ए चटके, कता मर्यो थाहा?
क्यार्न कराइछौ?
होइन, कपडा लाएर आइस।
जन्मेदेखि लाइछु के रे, नाङ्गी हिँडेदेखि छौ र। कि तिम्रा नि आँखा कमजोर हुन लाइछन्? करेसा साग छ, काँचै खाए नि हुन्छ कर।
सुकामा न घिउ खाएको ज्यान हो करे, आँखा कमजोर हुन्छ र? खुर्कै नि सदरमुकाम।
हिँडेर सदरमुकाम? के घिउ खान जाने हो र?
गाउँमा बाहुनडनको ज्यादती भो, तँ त्यसको पुच्छर भइस का। अब तँलाई पासपोर्ट बनाएर विदेश पठाउने हो, त्यसपछि त्यसको पुच्छर काटिन्छ, अनि बल्ल हुन्छ ठुटे, बुझ्यौ छस्?
ठाम्पा गर्ने मान्छे म पनि हो क्यार, के गर्न जाने हो र विदेश? बरु यहीँ गाममै भैँसी पाल्छु, बाख्रा पाल्छु, कुखुरा पाल्छु। गामका सबै युवा विदेश गएपछि यहाँ नेपालमा को हुन्छ?
म अरू कुरा जान्दिनँ करे, त बाहुनडनको पछाडि लाएर हिँड्ने होइन, त विदेश जाने नै हो, बुझ्यौ छस्? होइन का अन्जु, फोन किन नउठाएका? कान फुट्न लागिसकेको छ नि, उठा उठा।
हेलो, को ध्रुवे हो र?
ए ध्रुवे? ध्रुवे होइन म, ध्रुवे हात्ती हुँ म। जहाँ बाहुनले अताल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ, तेरो शङ्ख अब बज्छ। खुर्कै आइज।
खासमा छ नि ध्रुवे।
को का अन्जु ध्रुवे भन्ने फेरि?
त्यो स्कुलमा सँगै पढेको साथी हो के? ध्रुवे।
ए, सँगै स्कुलमा पढेको साथी अझ म? लाज लाग्दैन तँलाई? मैले तँलाई महिनामा 25,000 दिएको पचेन जस्तो लाग्यो। खुर्क मुन्टी यहाँ।
बा, म 1 घन्टामा आउँछु कर, तिमी तयारी भएर बस हस्।
कतै बाहुनले बोलाएर जान्ला त होइन र त?
प्लिज, ध्रुवे नि हो क्या, विश्वास गर न, 1 घन्टामा आउँछु।
आइनस् भने फेरि त जहाँ हुन्छ त्यही म खुट्टा भाँच्न आउँछु करे।
हस् करे।
बुझ्यो छ नि कुरो।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
3 दिन भइसक्यो मोबाइल स्विच अफ का स्विच अफ छ। यो मंगल थारूको पैसा उठाउनु मात्र भयो भने गुण गर्ने त जमानै छैन।
दादा हजुर नमस्कार।
नमस्ते।
दादा हजुर, के गरे हो के यस्तो?
नमस्ते गरे।
नमस्ते नि यसरी फर्काइन्छ र दाइ?
मेरो नाम पनि त ध्रुवे हो त, हेप्छस्?
हेपे होइन दाइ, बाउले चेपे हुन् कर। कम त गाह्रो भइथ्यो, अब मलाई पासपोर्ट बनाएर विदेश पठाउँछन् रे। म तपाईँको पुच्छर अरे, अब बाहुनको पुच्छर काटेर ठुटे बनाउने अरे। कम त पीडा छ दाइ।
ठुटे? ठुटे अब म होइन, ठुटे तेरो बाउ हुन्छ।
तेरो बाउले गाली गर्ने मान्छे त नै नभएपछि तेरो बाउ ठुटे भयो नि त। यहाँ आइज।
दाइ किन
कान यताले।
ताल परे ज्यानै दिने मान्छे हो क्यारे, के अर्न कान नल्याउने र? हुन्न दाइ हुन्न, अहिले बाउ खोज्न आउँछन् कर एकछिनमा।
अब तेरो बाउले तँलाई भेट्दै भेट्दैनन्, त गइहाल।
हस् दाइ, ठाम्पा गर्ने मान्छे हो, के अर्न नजाने र दाइले भनेपछि केटो अहिले भर्खरै गयो।
ल हेर कस्तो फोहोर, आफू दुई चार दिन घरमा नहुँदाखेरि घर त भद्र गोलै बनाएछ नि।
आन्टी नमस्कार ठकर।
नमस्कार। त बुङ्गा किन आएको यहाँ? हँ, दिव्यानी छैन घरमा? तँलाई त्यो बाउन्डनले पठाएको त होला नि होइन?
पठाउनु त बाहुनले नि पठाएको र, तर मलाई केटी बनाइदिनु पर्यो, एकदमै ब्युटिफुल प्लिज। दुई चारजना मान्छे बेहोसै हुनु पर्यो।
केटी बनाउने होइन, अचम्मको कुरा गरिस् त। मलाई डाक्टर देखिस् केटालाई केटी बनाउने? हँ,
के गर्ने हो त नि, हजुर पनि कुरै बुझिसिन भने कथैले मागो क्या, जसरी पनि यहाँ मान्छेको ज्यानको सवाल छ, प्लिज।
ला तिहारको लागि भनेर अलिकति पैसा जोगाएर राखेको थिएँ, चोर्छ कि क्या हो यो मोराले? यो ग्याङको भरोसै छैन। यस्तो खालको केटी भनेको
कस्तो बनाएको थिएँ र मैले? कस्तो देखाएको छ आन्टी?
साँच्चीकै केटी जस्तो पो देखियो त यसलाई त।
आन्टी लिपस्टिक लगाइदिन्छु न, अब यति मात्रै बाँकी छ।
लौ न, लुगा मात्र केटीको भने त आवाज पनि केटीको बनाएछ।
अहिलेसम्म कोही त आएको छैन नि।
छैन छैन, चरा मुसा पनि आइबक्से छैन मालिक।
कोही पनि आएको छैन मामा, हामी भएपछि को आउँछ र यहाँ?
हो
बापुजी, तपाईँले गर्न खोजेको के हो?
यसलाई भन्छन् मायामा तगारो, तिमीलाई भएछु म गाह्रो। तिमीले म बेबीसँग हिँड्दाखेरि के भनेको थियो थाहा छ?
अनि म चाहिँ कोसँग हिँडेको देख्नुभयो तपाईँले?
त्यो बाहुनडनसँग चक्कर चलिरहेछ तिम्रो। मैले बुझ्दिनँ भनेको, अब त्यो बाहुनडनको छाया दायाँ बायाँ पर्न दिन्न, बुझ्यो?
त्यो बेबी काले दाई र भान्जाको सङ्गतले तपाईँको दिमाग हिँडिसक्यो।
त्यसो नभनी बक्सोस् न मैया, नुनको सोझो त गर्नै पर्यो नि, के कसो भान्जा?
हो नि मामा, नुनको सोझो त गर्नु परिहाल्यो नि।
मै ठुली भएछु रे। हेलो सन्जु, कलेज नजाने के गरेर बसेको?
कति राम्री हो यो बेबी भन्दा त दुगुना राम्रो छ। छोरीको साथी भन्दा माया धेरै माथि हो, त्यसैले यसैलाई माया गर्ने हो, जे पर्छ पर्छ।
बापु,
मैले फर्स्ट टाइम देख्दैछु। घर कहाँ रे नानीको?
यही तल जितपुर फेदीको।
आहा, कस्तो मिलेको, हामी भन्ज्याङको, तिमी फेदीको।
मिले होइन, कुरा बिग्रेला जस्तो छ बापु। जाउँ हिँड।
मालिक, बेबी भन्दा त नानी हेभी होइबक्सिन्छ जस्तो छ। गरिबक्स्यो गरिबक्स्यो लप।
आपा हेभी नै पो।
के गरे यो? अहिले बापुले थाहा पाउनु भयो नि ढाड फुस्काउनुहुन्छ।
के गर्ने हो त नि, त्यही भन् त केटी बनेर आइछु। के गर्न फोन अफ गरेर आइछौ? बाहुन दाइलाई छिटो कल गर क्या।
ए हो, उहाँले मलाई एकदम याद गर्नुहुन्छ।
के गर्ने हो त नि, कम याद गर्छन्, तिम्रै यादमा छटपटाइ छटपटाइ कुन बेला फ्याट्ट जालन जस्तो भइसक र। ती फेरि बाघे बुढी माउले यसपालि मङ्सिरमा बिहे गरिदिने भनी।
बापु,
तिमी कता गयो भनेर हेर्न आएको।
बापु, तपाईँ गइहाल्नुहोस् त, म एकछिन साथीसँग बस्न पनि नपाउने।
ठिकै छ त, बाई।
बिहा गरेर बच्चा जन्माउने बेलामा हेर्न यहाँ कहाँ सुत्या, लाज नभएको उठ। म 7 वर्षपछि आएको, भाँडा माझ आफै, लुगा धो आफै, कुचो कसिङ्गर गर आफै, म बुढीले कति काम गर्नु? हेर तैँले अब बिहे गर्ने भए गर, होइन भने म 7 दिन निस्किदिन्छु, बुझिस्?
म बेसै गर्दिनँ क्या आमा, बरु भाँडा पनि आफै माझ्छु, लुगा पनि आफै धुन्छु, सबै काममा सहयोग गर्छु, बेचै गर्दिनँ।
गरिस्, खुब गरिस्, खाएको थाल त एउटा छोडेर हिँड्छस्, कहिले माझेछस् तैँले?
काम गरिरहेको छु नि आमा, बेला बेलामा हात दुख्छ, कान दुख्छ, बढी बोलेर मुख दुख्छ, फोन गरी चाहिँ काम होइन मेरो।
10 ठाउँमा कुरा गरेको छु मैले, आफन्तहरूबाट कुल घरानको केटीको कुरा आइरहेछ।
अब आफन्तलाई नै बिहे गर्नु भन्नु न त।
होइन, बौठ्या बौठ्या कुरा किन गर्छस्? हँ? कोही छ भने भन्, लाज नमानिकन।
कोही छैन के आमा, म बिहे गर्दिनँ क्या।
फोन उठा, फोन उठा भने।
उठाउने र? हेलो,
मलाई सम्झिराख्नु भएको छ हो? हेर्नु यता बापुजीले गर्दा नि मैले फोनै उठाउन पाइनँ।
अँ चटके भन्, म घरमा बुढी माउसँग छु, आमाको सेवा गर्दैछु, बिचरा बुढीलाई माया गर्नु परेन।
को चटके?
चटके क्या आमा, चटके। अँ चटके भन् त।
दाइ फोन आइछ र कुरा भयो।
नानी, अघि चटकेको जस्तै आवाज निकाल्ने तिमी नै हौ नानी?
आमा पनि कान कम सुन्नुहुन्छ क्यारे, कसले निकाले केटाको आवाज? खै मलाई थाहा छैन, गएँ।
अँ भन्न, सबै काम सकियो? ए ल, त्यो खोलामा रहेको पोल छ नि पोल, त्यो पोल लगेर माथि गाउँमा छोडिदिनु छ। सबै काम मिलाएर गरेर म आज आमासँग छु कि आमालाई माया गरिरहेको छु, डिस्टर्ब नगर्न भने।
ए तैँले मलाई कहिले माया देखाउँदैन थिइस्, आज निकै माया देखाइरहेछस्। यहाँ केही न केही गडबड छ। खोइ फोन लिएर त सुन।
मलाई पनि यहाँ सधैँ बापुले तनाव दिइराख्नु भएको छ। तिमी र म भोलि बिहानै भागौँ न है मेरो बाहुन।
भाग्छेस् त मेरो छोरासँग? त मेरो छोरासँग भाग्ने होइन, यो गाउँबाट भाग्छेस्। कलाकारै भएछस् नि त। यता पनि केटी, फोनमा पनि केटी, बिहा गर भन्दा गर्दिन भन्छस्। कलियुगको कृष्ण नै रहेछस् नि त। अब म यो घरमा एकछिन पनि बस्दिनँ।
त्यसो नभन्नु न आमा, सरी, गल्ती भयो आमा, माफ गर्नु, त्यसो नभन्नु।
कहाँ मर्यो छ? 1 घन्टा भनेर 5 घन्टा लाउँदा पनि यसलाई पख। ए चटकेको आज यसले खुट्टा नभाँचिकन छोडिदिनु करे। कहाँ गयो त?
कहाँ हो कहाँ, खोज्दा खोज्दा हैरानै भइसक्यो। हे तेरी,
अनि बाबु मेरो छोरालाई कतै देख्यौ र?
यहाँ घर नदेखेर आपत परे बेला कहाँ तपाईँको छोराले देख्नु?
घर नदेखेर? यतिका गाउँमा घर छन् के रे, देख्नु भएन?
घर त छ नि, तर मैले खोजेको नरेबाको घर हो।
त्यही 5 स्टार वाला?
होइन, छाप्रो घर छ रे।
त्यही छाप्रो घर त हो रे 5 स्टार। ऋण खाएर तपाईँको?
म उहाँको अलि टाढैको आफन्त हो,
मन्त्रीको पिए।
म पुऱ्याइदिन्छु के रे।
पर्दैन पर्दैन, यहीँबाट भन्दै हुन्छ घर कहाँ हो भनेर।
ए अब यहाँबाट सिधा जानु, अनि त्यहाँ एउटा मोड भेटिन्छ, अनि त्यो मोडबाट फेरि सिधा जानु, अनि त्यहाँ एउटा चौतारो भेटिन्छ, अनि त्यो चौतारोमा बच्चाहरू खेलिरहेको हुन सक्छन्। ओ त्यो बच्चाहरूलाई सोध्नु नरेबा घर कहाँ हो भनेर।
हे तेरी।
एउटा छोरो जापान छ, एउटा अस्ट्रेलिया छ। मेरो त्यो नागा छोरो चटकै बिग्रेर हिँडेर पो त। हेर्नुहोस् त, सानोतिनो मान्छे त होइन के रे। नानी के छ त बा? अनि मेरो डाँकालाई देख्यौ तिमीले?
कसलाई बा?
ले बा नभने भए हुन्थ्यो के रे, भर्खर त 57 वर्ष पुगेको छु।
आमामामा, बुढा कतिसम्म पात्या रहेछन् भन्ने कुरो त आज पत्ता लगाउँछु नि म। आखिर बाउ त मेरै हुन् कर।
छोरो खोज्न हिँडेको कहाँ आन्छु?
खोज्छौ बुढा, इस आज भेट्यौ कर।
अनि नानी किन टोलाएको हो? घर कता पऱ्यो के रे?
बागलुङ गलकोट हो कर।
ए घर त सँगै पो रहेछ के रे, त्यही भएर पनि देखिएन पहिला।
यति ह्यान्डसम मान्छेसँग पनि मेरो भेट किन नभएको होला?
सुकाबाना घिउको ज्यान हो के रे, हेन्सिम त देखिनु पर्यो नि।
ए तिमीलाई पात्या बुढा यसरी गर्ने रहेछ र त महिना महिना दिनसम्म हराउने रहेछ। पख तिमीलाई घर त आऊ, मैले जानेको छु।
एकछिन कहाँ होइन कहाँ होइन कहाँ छु?
छोड मलाई, छोड छोडिदेऊ मलाई, छोडिदेऊ, छोडिदेऊ।
कल्लु हाम्रो मायाको टुसा पलाउन लागिसकेको थियो।
यस्तो हुन्छ। अनि कसरी अगाडि बढ्नु? Very good, very good mister roll number 101। यो गाउँको गण्यमान्य नरनाथ is which भन्ने मान्छे मै। परिस्थितिले गर्दाखेरि अलिअलि फटा चाहिँ भएँ है म, अलिअलि बाङ्गो पनि भएँ। ए जेसुकै होस्, जे पर्ला पर्ला, यसै फटा उसै फटा। ओ मिस्टर रोल नम्बर 101, तैँले केही बुझिनस्?
मैले केही पनि बुझिनँ भन्दै।
मैले त बुझेको छैन, तैँले के बुझ्छस्?
मैले बुझेँ भन्दै।
तँलाई भटुवा के बुझिस्?
पेट भर्ने त होला नि, अब कसरी चोर्ने भनेर सोच्ने होला होइन?
हो, अब चाहिँ त सिधै पास ल, मेरो कुरा बुझ्ने भएछ नि त।
नमस्ते।
ए नमस्ते। बाबुलाई त मैले चिनिनँ त, नमस्ते गर्न।
नमस्कार, मैले बुझेँ।
के बुझिस्?
नमस्कार गर्नुपर्छ भनेर बुझेँ।
यस्तो छस् अनि कसरी अगाडि बढ्छस् त?
मलाई चिन्नु भएन? म तपाईँको फुपूको नातिको छोरा, मन्त्रीजीको पिए।
लौ तँ यहाँ कसरी? अनि बुबालाई सन्चै छ? मैले इन्डियाको भारतको तामिलनाडुमा हुँदाखेरि तेरो कट्टु फेर्दा थिएँ, तैँले त्यो कट्टु फेर्दाखेरि मेरो हातमा सुसु गरिदिएको होइन त? यी अहिलेसम्म गनाइरहेको छ। ल सुन्छ
होला, म सानै थिएँ। अनि तपाईँ बस्ने यहीँ होइन त?
मेरो घरै यही हो, 5 स्टार।
यस्तो गर्ने 5 स्टार हुन्छ त? के हो यो? अब 7 स्टार बनाउने।
मन्त्रीज्यूले मलाई यो गाउँको विकासबारे बुझ्न पठाउनु भयो, म भने आफन्तवादमा लागे। आज यहीँ बस्छु, काम नसकिकन जान्न, बजेट हामीसँग अथाह छ।
ओहो, खाजा त खानै पर्यो नि होइन? अब बाबु के खाजा खाने त? ए दादा खाजा बना।
बनाउन त हुन्थ्यो तर केही पनि छैन।
ल केही छैन भन्छ। झन् अस्ति भर्खर दसैँमा 10 केजी चामल, 10 केजी दाल, 10 केजी मासु, 2 केजी नुन अनि $10 साबुन ल्याएको होइन, सबै टिका लाउन आउनेले खाएर सकेछन्। 5 स्टार होटलको बेजत भयो नि।
मैले बुझेँ।
दसैँमा भोकै बसे थाहा छैन, धाक चाहिँ यत्रो लाउँछन् बुढा।
नरेबा, अब तपाईँका दुःखका दिन गए। तपाईँ हिँड्ने बाटो यही होइन, यस्तो बाटो पनि कोही हिँड्छ? अब यो सब बाटो पिच हुन्छ। अँ साँच्ची धारो कहाँ छ?
के पाएर धारो हुन्थ्यो नि?
अब आउँछ धारो, त्यो सबै जिम्मा तपाईँको। कहाँ विकास गर्ने कहाँ निकास गर्ने सबै तपाईँको हो, बुझ्नुभयो?
यो पनि परेन, यो पनि परेन, यो पनि परेन। होइन, यसपालि मलाई कुनै टेन्डर पर्दैन कि क्या हो? गोजीमा सुक्को पैसा छैन, कतै त्यही चटकेसँगै विदेश जा भनेर त लेखा छैन मलाई।
बाहुन बाबु नमस्कार।
नमस्ते हरि दाइ, बसौँ।
तपाईँ त यहीँ हुनुहुँदो रहेछ।
काल जमाना खराब छ हरि दाइ, नगरे गल्ती पनि यहाँ गल्ती बनाउँछन्। आफ्नो घरमा नबसेर कहाँ जानु त?
उहाँ नरेबाको घर लाइन छ मान्छेको।
किन, के को लाइन?
नरेबाको आफन्त एकजना मन्त्रीका पिए छन्।
अँ हो, अँ
देशभरिको ठेक्का उनको हातमा छ।
हो र?
नरेबाकोलाई पट्याउने, ठेक्का जति सबै हत्याउने।
साँच्ची हो हरि दाइ?
हो।
म गइहालेँ।
ल।
नरेबा, यो गाउँमा मैले जसलाई पनि भेटेँ नि, सबैजना नभएका भुक्का निक्ले के। वास्तवमा मैले हजुरलाई चिन्न सकिनँ छु नि नरेबा। अब यो गाउँको सबैभन्दा हुने खाने सबैले मान्ने गन्ने पावरवाला मान्छे भनेको त हजुर पो हुनुहुँदो रहेछ।
के चाहियो के?
हजुरको पिएलाई भनेर एउटा जागिर मिलाइदिनुहोस् न।
ल ठिक छ, म विचार गरौँला। अहिले हाम्रो पिए बाबु मस्त सुतिराख्नु भएको छ, उहाँलाई डिस्टर्ब नगरौँ। No disturb.
No disturb.
माने हाम्रो पिए बाबुलाई केही खान दिस् त?
उहाँ त 1 केजी खसीको मासु, 1 केजी ह्याकुल्ला, एउटा कुखुराको फिला खाएर आरामले अजिङ्गर जसरी सुतिरहनु भएको छ। ओ दिदी, तपाईँको पनि केही थियो कि? के गर्नु, घरबाट मलाई निकालिहाल्नु भयो।
मेरो बाबु, मेरो भाइ, अब म घरमा नभएको बेलामा दिव्यानीले गल्ती गरिहालिछे, मलाई माफ गरिदिनु पर्यो बाबु।
गर्न त नहुने हो, तैपनि तिमीहरूको लागि म गरिदिन्छु। के चाहियो? जागिर चाहियो हो?
मलाई होइन, मेरी छोरी दिव्यानीलाई एउटा सानो जागिर मिलाइदिनु पर्यो लौ न।
नरेबा नमस्कार। एक बोरा चामल, यो 10,000 रुपियाँ पैसा भाले खानालाई। तँलाई आएन माने नरेलाई।
मैले बुझेँ,
मिस्टर रोल नम्बर 101, पिएको कमाल।
मैले बुझेँ चाकडीको कमाल।
के बुझिस्? तपाईँ चाहिँ किन नि यो चामल पैसा लिएर आएको?
पिएजी आउनु भएको छ भन्ने कुरा सुनेको थिएँ, उहाँको दर्शन पनि गरौँ अनि मेरो सानो टेन्डरको काम पनि मिलाइदिनु पर्यो हजुर। त्यो अध्यक्षज्यूसँग भेटेर एउटा सानो र इम्पोर्टेन्ट मिटिङ गर्नु पर्यो हजुर।
बाबु जसरी भए पनि मेरो छोरालाई टेन्डर पारिदिनु पर्यो।
आपा टेन्डरै पो। लौ न हजुर, त्यो मङ्गल थारूको कति नोकरी गर्नु, मलाई पनि एउटा जागिर मिलाइदिइबक्सेस् न।
ए पिए, ए पिए बाबु, ए यता आऊ त एकचोटि।
ए अनुमति, हामीले पनि केही ल्याउनु पर्ने रहेछ।
आफ्नो त घरमा केही थिएन दिदी, अनि के ल्याउनु त?
मेरो घरमा त एक माना घिउ थियो नि, आधी आधी पारेर ल्याउनु पर्ने रहेछ नि।
अनि पहिल्यै भन्नु पर्दैन थियो त। आमाको छोराले भ्याइहाल्यो नि सब।
हजुर नरेबा, भन्नुहोस्।
उहाँ चाहिँ हाम्रो यो गाउँकै भनौँ न अझ एकदमै गण्यमान्य व्यक्तित्वका धनी बाहुनडन भनेको उहाँ हो। उहाँ कसैलाई समस्या पऱ्यो भने अगाडि जानुहुन्छ। चेलीबेटी बेचबिखन त उहाँले ठप्पै नै पारेर छोड्नु भएको छ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ।
अनि मैले के सहयोग गर्नु पर्यो त उहाँलाई?
त्यो अध्यक्षज्यूसँग बसेर एउटा सानो र इम्पोर्टेन्ट मिटिङ गर्नु पर्यो नि हजुर।
सम्झिनुहोस्, तपाईँको काम भयो, फिनिस, तपाईँहरूले जाँदा हुन्छ।
ल काम पक्का हुन्छ होइन त? म लागेँ।
के गर्नु बुढी, यसपालि दसैँमा पनि घर आउनु पाइएन, तिहारमा पनि आउनु पाइएला जस्तो छैन। यो गाउँमा त चोरै चोर, एकछिन आँखा झिमिक्क गर्नु हुँदैन। के गर्ने, जनतालाई शान्ति सुरक्षा दिनै पर्यो, देशको सेवक न पर्यो। यो साल यस्तै भयो, अर्को साल छुट्टी मिलाएर आउँछु नि है। बालबच्चाको राम्रोसँग ख्याल गर्नु, अनि बाबा आमालाई पनि ढोक सुनाइदियो है। के भयो बाबु तँलाई?
हजुरको कुराले घरको एकदम याद आयो, एकचोटि गरौँ सर।
घरमा फोन गर्नु पनि मेरो अनुमति चाहिन्छ त, गर्न।
सर।
के भयो?
सर मेरो त फोन नै हराएछ सर।
चौकीमा फोन हरायो अरे? यो कसरी हुन्छ? हिजो कसलाई समाएर ल्याएको हामीले?
गाउँकै ठुलो चोर ल्याङ्ले सर।
ल हिट।
सर।
दादा
के
यसो पावर सार लगाउनु न, हामी त यही जेलमै सड्छौँ कि क्या हो। यसरी बस्यो भने त बर्बाद हुन्छ, झन् भोलिको टेन्डर त झन् हातबाट फुत्किन्छ दादा।
त टेन्सन नलिन केटा, म छु नि, केही न केही उपाय लाग्छ के। पक मैले हिजै बन्दोबस्त गरिसकेँ। तपाईँ पनि नेता त हो नि, मलाई यो मामा घरको खोरबाट तपाईँले निकाल्नु पर्यो र थम चेक स्टाइलमा मेरो काम पनि हुनु पर्यो ल।
जहाँ हुन्छ इन्सपेक्टर अजय, त्यहाँ हुन्छ अपराधीको पराजय। पुलिस चौकीभित्र फोन कहाँबाट ल्याइस् फोन?
उहाँकै गोजीबाट नि।
खै ल ल, आफ्नै गोजीबाट मोबाइल चोर्दा पनि थाहा नपाउने के ड्युटी गर्छस् है त?
सर यो त राष्ट्रिय चोर हो नि, पत्तै पाएन।
ए इन्सपेक्टर साहब, एकचोटि सिधै थम चेक चाहिँ गरिहाल्नु त।
ए थम चेकै पो।
ए बडीगा, म कहाँ छु?
हामी यही मामा घरमै छौँ नि दादा।
के मेरो जिन्दगी कुटाइ खाँदा खाँदा जिन्दगी नै जाने भयो।
के हो, बिहे गर्न खोजा हो क्या हो? केटी त रेडी छ।
बेसे केही पनि गर्ने राजु दाइ, मलाई ठुलो टेन्डर परेको छ, त्यसै खुसियालीमा गाउँभरि सबैलाई लड्डु बाँडे, 5000को त लड्डु नै बाँडिसकेँ। ल्याउ ल्याउ ल्याउ।
Thank you, thank you बाहुन दाइ। ए बधाई दाइ, बधाई।
बधाई छ है, बधाई छ, बधाई, हात मिलाउनु।
हेर, बेलैमा आफूले पनि घिउ लगिदिया भए अहिले जागिर गरिरह हुन्थ्यो होला।
लोभले हुँदैन रहेछ त, के गर्नु, ऊ बेला लग्दिनस्।
अनि कन्फर्मै भइसकेको हो?
100% कन्फर्म। अध्यक्षज्यूसँग मेरो एग्रिमेन्टै छ, गाउँभरि 20,000को त लड्डु बाँड्नुपर्छ होइन? लागे म त।
एउटा लड्डु चाहिँ छोडेर जानुभयो भए हुन्थ्यो बाहुन दाइ। बेबी।
फुक्क जिन्दगी ठाम्पा गर्ने मुन्छे हो भनेर हिँड्यो के अरे, लास्टमा ल्याएर बाहुनले यता फस्यो। अब यो लुगा खोलेर घर जाउँ, बाबुले विदेश पठाइदिन्छन्, नखोलौँ बाहुनले मार्छ। अब के गर्ने हो, साह्रो टेन्सन परेर खोलिदिन्छु म त।
Hi baby, heavy.
Hi.
के गरेर बसेको?
त्यत्तिकै बसेको नि।
ए हो, म पनि तिमीलाई देखेर यता आएको। सुन न, अस्तिको लागि सरी ल, मैले केही भन्नै पाएन के। त्यो मेरो छोरीले गर्दाखेरि त्यहाँ गोप्य कुराहरू पनि गर्न पाएन। अघि मैले एउटा कुरा गर्न मन थियो कि तिमीसँग।
के कुरा भन न मङ्गलु।
मलाई तिम्रो हाँसो एकदम मनपर्छ।
Thank you.
अस्ति पहिलोचोटि देख्दाखेरि त म त झनै ढलेको के। अनि अर्को कुरा, त्यो कपाल झन् मनपर्छ के मलाई।
मङ्गलुको त मैले कस्तो नराम्रो हल्ला सुनेको छु नि।
ए के कुरा?
त्यो बेबीसँगको कुरा के त?
ए होइन होइन, त्यो बेबी त्यो चार ठाउँमा लभ गर्दै हिँड्नेलाई मैले छोडिदिइसक्यो के। ए त्यसको कुरा नगर्नु, मलाई तिमी मनपर्छ के।
ओए मङ्गल थारू, अब मैले तेरो सब कुरा थाहा पाइसकेँ, हेर्छु म पनि।
छोडिदिउँ त्यो कुरा होइन। अब यस्तो के, अब हाम्रो जोडी मिलेको थाहा पायो भने अब मान्छेले आँखा लाउँछ भनेको यही हो, ऊ डाहा गरेर गयो के।
हो र मङ्गलु, कस्तो नरम हात के तपाईँको त।
हो नि, हो र, मेरो पसल छ के। मैले के सोचेको थियो थाहा छ? तिमीलाई अब लग्यो भने तिमी साउनी भएर बस्ने हो के। सुन न, के हो यो?
म चटके हो के आराम त नि बाहुनले ल्याएर फसाइहाल्यो।
चटके पो रहेछ यार यो त।
I love you Mangalu.
ओए,
बस न। ए मङ्गलु पखाउ। ठुक्क जिन्दगी।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार।
लु मेरो एग्रिमेन्ट गरिहालौँ त, एकदम हतार छ मलाई। गाउँलेहरू फुलमाला लिएर विजय जुलुस मनाउन बसिरहेछन्, गरिहालौँ।
ए गर्नु त हुन्थ्यो नि, तपाईँ आउनुभन्दा पहिले नै एग्रिमेन्ट त भइसक्यो त। उहाँसँग।
ए यो त जेलमा थियो होइन?
दसैँमा त मामा घरतिर गएको थिएँ, अहिले फर्किसकेँ ल।
होइन के भएको यो? त्यति माथि पिएले तपाईँलाई टेन्डर मलाई पारिदिनु भनेर गएको होइन?
पिएले भनेर गएको 4 दिनमा उहाँको पदै खुस्केछ। त्यो पदमा हाम्रो ल्याङ्ग्रेजीको मान्छे आउनुभएको छ। उहाँको मान्छे आएपछि आफन्तवाद चल्यो, त्यही भएर टेन्डर उहाँले पार्नुभयो।
यही खुसियालीमा एउटा लड्डु चाहिँ खा ल।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति